सिद्धि प्रदाता प्रभु तिमी मङ्गल कर्ता।
प्रभु तिमी मङ्गल कर्ता।
दुःख हर्ता सुख कर्ता।
दुःख हर्ता सुख कर्ता।
तिमी नै जग भर्ता।
ॐ जय गणपति देवा।
वक्रतुण्ड महाकाय प्रभु एकदन्त तिमी हौ।
प्रभु एकदन्त तिमी हौ।
लम्बोदर हे गजानन।
लम्बोदर हे गजानन।
भालचन्द्र तिमी हौ।
ॐ जय गणपति देवा।
विघ्नहर्ता मङ्गलकर्ताको गुरु गणपतिको सिद्धि विनायकको।
मस्तक सिन्दूर शोभित प्रभु मूषक वाहन हे।
प्रभु मूषक वाहन हे।
मोदक प्रिय हे गजानन।
मोदक प्रिय हे गजानन।
बुद्धि प्रदायक हे।
ॐ जय गणपति देवा।
पैरी सर्पको सूत्र प्रभु चार भुजाधारी।
प्रभु चार भुजाधारी।
दुर्वाङ्कुर प्रिय लाग्ने।
दुर्वाङ्कुर प्रिय लाग्ने।
पाश परशुधारी।
ॐ जय गणपति देवा।
जय जय गर्दै भक्तहरू प्रभु शुभ आरती गर्छन्।
प्रभु शुभ आरती गर्छन्।
कामना पुरा हुन्छ।
कामना पुरा हुन्छ।
भन्दै भर पर्छन्।
ॐ जय गणपति देवा।
विघ्नहरू सब नाशी प्रभु सन्मति देऊ प्रभु।
प्रभु सन्मति देऊ प्रभु।
इच्छा सब होस् पुरा।
इच्छा सब होस् पुरा।
शान्ति देऊ प्रभु।
ॐ जय गणपति देवा। ॐ जय।
वासुदेवाय। ओम नमो भगवते। देवालमा हरि ओम। शिरो भव वृडभङ्ग आसन। ओम फुल भए फुल लिएर नमस्कार गर्नु। अहिले विधिवत पूजा एकछिनमा हुन्छ। अहिले संक्षेप चाहिँ सम्झना गरेको। नमस्ते अनन्ताय सहस्रमूर्तये सहस्रपाद शिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि प्रधारिणे नमः। नमः कमलनाभाय नमस्ते। जय कलश खाली ढुङ्गा पूजामा हुँदैन। ओम चन्दन फेर्दा फुल राख्नु। ओम गन्धद्वाराम इति चन्दनम अक्षाने मिलन्ते अक्षतम श्री सत्यदशमी पुष्पम तिल जौ लाउनु। पितृखतनामसि। ओम हरि ओम तत्सदोम तत्सदोम विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य कृष्णरागेय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीयपरार्धे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तरे अष्टमी सप्तमी कलियुगे प्रथम चरणे भारतवर्षे जम्बूद्वीपे नेपाल देशे पूर्वाञ्चले कोशी अञ्चल मरुमण्डलान्तर्गत विराटनगर महानगरपालिका के अरे के कामाख्या टोल होइन, कामाख्या मार्ग नाम्ने पवित्र स्थले प्रधानमन्त्री राक्षस नाम संवत्सरे श्री श्री कार्तिक मासे कार्तिक शुक्ल पक्षे अद्य पञ्चम्यां परिपूर्णार्थ के बार आज मंगलबार भौमवासरे तुला राशि श्री सवित्री कुम्भ राशि देवगुरु यथा राशि चन्द्रमसी शेषे भइराख्नु यसरी। ओम कलशस्य मुखे विष्णु कण्ठरुद्र समाश्रिता मुखत वसुन्धरा विद्या समावेत अथर्वण अङ्गैश्च समिता सर्वे कलशन्तु समाश्रिता। नमस्कार गर्नु। देवदानव संवादे मत्यमाने महोदधौ उत्पन्नसि तदा गण्डकी समस्त तीर्थ।
बाँसुरीको धुन बाज्यो वृन्दावनैमा, बाँसुरीको धुन बाज्यो वृन्दावनैमा। छवि बस्यो कृष्णको हाम्रो मनैमा, छवि बस्यो कृष्णको हाम्रो मनैमा, छवि बस्यो कृष्णको हाम्रो मनैमा। बाँसुरीको धुन बाज्यो। श्याम रूप श्री कृष्णको मयूर पंख शिरमा, गाई बाछा चराउने यमुनाको तीरमा।
गोविन्द जय जय बाहिर गरिदिनु छोरा खाली। गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा राधा। अगाडि लाग्ने मान्छेले विचार गर्नु है, कताबाट घर घुमिन्छ। गोविन्द जय जय गोपाल जय जय गोविन्द राधा रमण हरि गोपाल जय जय राधा रमण जय जय गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय राधा रमण। शङ्ख खै शङ्ख देवीजी देवी गो बोकेर जाउँ न, बोकेर जाउँ। एकजनाले घन्टी पनि बोक्नु। गोविन्द जय जय गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय राधा रमण। अब घर घुम्नु रहेको त अब बोकौँ न, दुई दुईवटा भयो नि। गोविन्द जय जय गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय राधा रमण।
लास्ट
उताबाट आउनुपर्छ ग्रुपमा।
त्यो त भएन त, लाइनमा बस्नु न।
दुईटा लाइन गर्दा भयो त।
सानी भाउजू अगाडि यहाँ ल।
ल दिदी। ए।
राधे कृष्ण कृष्ण।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द
बोलो हरि गोपाल बोलो, राधा रमण
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द।
गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो।
श्याम रूप श्री कृष्णको मयूर पंख शिरमा, गाई बाछा चराउने यमुनाको तीरमा। बगलमा राधिकाजी ग्वाल बाल साथमा, बगलमा राधिकाजी ग्वाल बाल साथमा। पीताम्बर शरीरमा मुरली छ हातमा, पीताम्बर शरीरमा मुरली छ हातमा, पीताम्बर शरीरमा मुरली छ हातमा। बाँसुरीको धुन बज्यो, कम्मरमा करधनी छ सुन्दर मुकुट शिरमा, छमछम पायल चरणमा व्यस्त आफू नाचमा। कम्मरमा करधनी छ सुन्दर।
अग्लो मान्छे, अग्लो मान्छे पछाडि।
लाइन बाई लाइन के यत्रो।
ठुलो कलश अगाडि अरे, ठुलो कलश अगाडि अरे। हामीले त्यही भनेको, हामीलाई ठुलो कलश अगाडि।
दुई लाइन। नमो भगवते वासुदेवाय।
कति राम्रो देखिन्छ, लाम्बो लाम्बो।
सिसाम जस्तै भयो।
अब राम्रो
आमा आइसु।
आमालाई ल्याऊ।
घर घर दौडी दौडी माखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर हे श्याम, कति बस्नु तिमीलाई सम्झेर।
धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, ओ मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइनँ हे श्यामा, तस्बिर तिम्रो देख्नै पाइनँ हो। बाँसुरीको थुनेर थुनेर आयो हामी दैलै थुनेर, मुरलीको धुन सुनेर हो आयो हामी ढुकै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर।
Hello, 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 check.
Krishna तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावनमा। कृष्ण तिम्रो घर छोडी आयो हामी तिम्रै वृन्दावनमा, ए घर छोडी आयो हामी तिम्रै वृन्दावनमा।
Hello, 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 check. Hello, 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 check. Hello, hello,
मुरलीको स्वर सुन्दा मनैमा घर छोडी
hello, hello, check. Hello.
वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, ए घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्, ए पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्, ए पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्।
माधवाय नमः, ओम नारायणाय नमः, ओम गोविन्दाय नमः। हस्त प्रक्षालनम। आचमन गरेर हात धुनु। समाउनु भनेकै होइन, त्यो भाँडो छोइराख्नु भनेको। अग्निर्मा तस्मादिनसो विश्वानुमन् सदगुङ असौ मेदि दिवाई क्यामेरान चक्रिमामयं वायुर्मा तस्मादिनसो विश्वानुमन् सदगुङ अस ओम यदि दिवाई दिन क्यामेरान चक्रिमामयं सूर्योमा तस्मादिनसो विश्वानुमन् सदगुङ अस। पवित्रेस्थो पवित्र लाउनु भए जति लाउँदै गर्नु। पवित्र लगाउनु अक्षर नाम विदन्त यदग्रदोखदस्तोखदसुवाजो जान्मिन्द्रते हरि एकन खाना ममै खाना सर्वलोकमै खाना। ओ म पवित्र पवित्र वा। त्यो फुल र कुश लिएर त्यो जल एकजना उभिएर वरिपरि छर्दै छर्दै घुमेर आउँछ। मातरः शुभं जवान विदधे कुजगमयः अग्निज्योवान्तरिक्षगुं शान्ति पृथिवी शान्तिर्विश्वे देवा शान्ति वृन्दिरेव शान्ति सामा शान्तिरेधि। जतं कुरुः सन्न कुरु प्रजाभ्यो भयन्नः पशु निधीनान्त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्।
अम्बे अम्बिके मालिके नमानि अति कश्चन सहतसक सुभद्रिकां काम्पिलवासिनीं। यताबाट अरूलाई दिउँ न, नजिकै हुनेले राखिदिनु यताबाट। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिं स्मरामि। लाभस्ते संजयस्ते संकुशास्ते सम्पराजय तेषां इन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूद्रिध्रुवानिति मतिर्मम। अनन्य चिन्तयन्तो मामहं। पैसा राख्ने बेला अहिले आइहाल्छ नि, पैसा राख्ने बेला भएकै छैन। पैसा राख्ने बेला आउँछ अनि राख्नु होला। ओम श्रीमन महागणाधिपतये नमः। कुश लिएर पानी समाउनु, यसो गरेर यसो घुमाउनु त एकजनाले। ल छुनु, सबैले छुनु, जता जता भेट्नुहुन्छ त्यता त्यता छुनु न। अद्यत्यादि समस्त पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। मम गृहे श्रीमद् भागवत महापुराण सप्ताहयज्ञ कर्मणि निर्विघ्नतया परिसमाप्त्यर्थं ब्राह्मणद्वारा पुण्य वाचन कर्म। स्वस्ति ओम स्वस्ति हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः। आवाहनमासनं समर्पयामि। पाद्य पाद्यं स्नानीयं पञ्चामृत स्नानं समर्पयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। कर्मसाक्षी दीपनारायणाय नमः। एउटा फल एउटा भेटी राखिदिनु। ओम नमस्तनन्ताय फुलेर नमस्कार गर्नु। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपाद शिशिरोर्वावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कल्याणं भो दीप पृथिवीमायिगुंसि धान्यमसि ओम धान्यमसि धनर्थ प्रणयर्थ दीर्घमनुग्रहित धान्यदेव सवित हिरण्य पाणि प्रजं गृहां भयसे। ओम आजिर कल समर्थ दीप पुनर् ओ या औषधि प्रजाता देवतरुण पुराण सधनं सप्त हिरण्य गर्भ इति पञ्चरत्न एउटा डलर मुखमा राखिदिउँ। हिरण्य गर्भ समर्थाग्रे भूतजात पत्रिकासी सदा धारा पृथिवन्तम उदयमं कस्मै देवाय विखा विधेम। ओम सुप्राणी ओम या फलिन्दिका फला पुष्प भारद्वाज गोत्राय लोम के अरे लुना होइन लोम कुमारी नाम देव्याहं मम सपरिवारितो मम गृहे लुमकला नाम देव्याहं मम सब गणकर समेत मन्दिर बनाउने श्रेष्ठ प्रतिगृह्यताम्। अक्षतान ओम छन्दबलन्ते वस्त्रगन्ध भुज वस्त्र नमस्कार गृहाण मदन रहाद।
निवेशनामृतमर्त्यं च हिरण्येन सविता रथेन देवो जाति भुवनानि वसनं सूर्यानिवाहनं समर्पयामि। ॐ आसनं समर्पयामि। ॐ पादयोपाद्यं समर्पयामि। हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमनं समर्पयामि। यो जल चढाउनु त। ॐ पादयोपाद्यं समर्पयामि। हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमनं समर्पयामि। पुनराचमनं समर्पयामि। पञ्चराचमनं समर्पयामि। पञ्चामृत स्नान्ते शुद्धोदक स्नानं समर्पयामि। सूर्याय नमः गन्धं समर्पयामि। अक्षतां समर्पयामि। पुष्पाणि समर्पयामि। सकलपूजनार्थे गन्धाक्षतापत्रपुष्पाणि समर्पयामि। नमस्करोमि। जपाकुसुम समकाशं काश्यपेय भूर्भुवस्सुः कलिङ्गदेशोद्भव काश्यपगोत्र रक्तमणुव सूर्य इहागच्छ। हरि ओम इमं देव सपत्नगुं समानमते महते छत्राय महते ज्येष्ठाय महते जान राजेन्द्रशाय मम पुत्रमस्य वीस एष भोक्तुं राजा सोमस्वाकं ब्राह्मणं राजा दधि सङ्गतुषारवं शिरोदान सम्भवं योजनापीतन श्यामानि श्याम प्रजापत्रं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं सुन्द्रावम्य भूर्भुवस्सुः भूर्भुवस्सु भारद्वाज शुक्ल शुक्र यः गच्छ यः तिष्ठ यावत् पूजनं करोमि तावत् सुता सुप्रसन्न सुवरदो भव। आवाहनं समर्पयामि। आसनं समर्पयामि। पादयोपाद्यं समर्पयामि। हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमनं समर्पयामि। सन्नो देवीर्विष्टयापो भवन्तु पीतये सन्दो रवि सर्वत्र पाद्यं समर्पयामि। हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमनं समर्पयामि। पुनराचमनं पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि। सकलपूजार्पणार्थे गन्धपुष्पाञ्च समर्पयामि। भव राहवे नमः कयानस्थितावधूति सदा वृत सखाकया सशिष्टया वृत अरकाय महावीरं चन्द्रादित्यविलोचनं सिंहसागर सम्भूतं तं राहुः अभ्याम्य मुहुर्वसः राजपुरोद्भव नकपटिसंगोत्र कृष्ण भणपोरावया गच्छ यः तिष्ठ यात् पूजनं करोमि तावतं सुद्रा सुप्रसन्न सुव्रतो भव। आवाहनमासनं समर्पयामि। पादयोपाद्यं हस्तयोर्घ्यं मुखे आचमनं पुनराचमनं पञ्चामृतं पञ्चामृतं नाभ्याश्रदन्तरिक्षगुं शिष्णुर्द्यौहौ समवर्तत पद्भ्यां भूमिदृशा तथा लोकान् कल्पयन् नैवेद्यं निवेदयामि। ऋतुफलं समर्पयामि।
ताम्बुलम पान सुपारी ताम्बुलम समर्पयामि, पुगी फलं च समर्पयामि। सूर्यादि नवग्रहदेवताभ्यो नमः। अम्लादिकं च समर्पयामि। भक्त बलि द्वितीये शङ्कुशदेवताय नमः। नैऋत्य नैऋत्याधिपति शैव नैऋत्यं च राक्षसा बलितेव प्रक्षामि पुण्यभोजनमोत्तमं यसमास भक्त बलि तृतीय शङ्करदेवताय नमः। वायव्ये नमो वै वायव्य यचान्ते तस्मात् यता बलिं तेव प्रक्षामि पुण्यभोजनमोत्तम यसमास भक्त बलि श्रुत शङ्करदेवताय नमः। अब
चारवटा काटी आयो।
लक्ष्मी नमः, ओम यशवत्यै नमः, ओम कान्ताय नमः, ओम सुप्रियाय नमः, ओम विमलाय नमः, ओम शिवाय नमः, ओम सुभगाय नमः, ओम सुमन्त्यै नमः, ओम इडाय नमः। गन्धाक्षर पुष्पाञ्च समर्पयामि। अब दक्षिणदेखि उत्तरसम्म, दक्षिणदेखि उत्तरको रेखा तानिँदा।
ल दक्षिणदेखि।
ओम विमलाय नमः, ओम प्रियाय नमः, ओम जयाय नमः, ओम कामाय नमः, ओम विश्वकाय नमः, ओम इडाय नमः। गन्धाक्षर पुष्पाञ्च समर्पयामि। अब त्यो बिचमा छुनु त कुश लिएर। हरि ओम। एतेतां देव समेति बाहु बृहस्पति ब्राह्मण तेने तेने दिगवती मनः मनोज्योति जुघतामा अस्य प्राण प्रतिमाय मूर्तौ वास्तुपुरुष प्राण। ओम ह्रीं क्रोम संवृतं सं सं त प्राण अस्य प्रतिमायं त मूर्तो वास्तुपुरुष जीव स्थिर। एउटा पैसा राखिदिनु त्यहाँमाथि। ओम नमः स्थिर वास्तुपुरुष सर्वेन्द्रियाणि। ओम बाङ्मन चक्षु श्रोत्र जिह्वा घाण पादि पान पाणि पाद पायुर्वस्थानि या गच्छ या धोदेले नमः। गन्धं समर्पयामि, सीतान्त समर्पयामि, पुष्पं समर्पयामि। तलका कलशमा पनि अग्निमीडे पुरोहितं यज्ञ सदेव मृत्युतं होतारं रत्नधातारं पूर्वे सुदृढ तोरणाय नमः। या गच्छ साय नमः। सकल पूजा प्रमाणार्थे गन्धं समर्पयामि, आवाहनमासनं समर्पयामि, पादयोपाद्यं समर्पयामि, हस्ते अर्घ्यं मुखे आचमनं पुनराचमनं पञ्चामृतं पञ्चामृत स्नान्ते शुद्धोजल स्नानं समर्पयामि, गन्धाक्षतापत्रपुष्पाञ्च समर्पयामि, नमस्करोमि। गन्धाक्षपुष्पाञ्च समर्पयामि। अब त्यहीँबाट माथि यसो चन्दन सेता फुल चढाउनु। ओम यो केलाका थम्बामा शाखा बन्धन सबैमा पूजा गर्नुपर्छ। हरि ओम भृत्यै नमः, ओम सरस्वत्यै नमः, ओम पूर्व सन्ध्याय नमः, ओम मध्यम सन्ध्याय नमः, ओम पश्चिम सन्ध्याय नमः, ओम गायत्री नमः, ओम सावित्री नमः, ओम बृहस्पतये नमः, ओम आदित्यै नमः, ओम विनीताय नमः, ओम पूर्णमास्यै नमः, ओम श्रीबाल्यै नमः, ओम किङ्करेभ्यो नमः, ओम पन्ननागेभ्यो नमः, ओम पन्ननागेभ्यो नमः, ओम शाखाबन्धनेभ्यो नमः।
नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकुरकुण्डलवान् किरीटी हरि हिरण्मय बभूधृत शङ्खचक्र सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहार वक्षस्थलकौस्तुभ श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। यसरी यो औँलाबाट झार्नु होला, यो औँलालाई अलगै गरेर यसरी चढाउँदा यसरी है। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिगुं शरदवृद्वानारण्य ग्राम्यसदि तस्मादगा
सर्वा देवा जनमतन्मतः शासीदाङ्घ्रिमहिमः शरदभिः सत्याशासन् परिधाय स्त्रीः
वसन्तो सप्तसंहिताः कृताः देवा जदनन् तन्वाना अवदन पुरुषं वसुं
जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः एहनाकं नारायणाय नमः।
ॐ ऋषिकेशाय नमः।
ॐ ऋषिकेशाय नमः।
जनार्दनाय नमः।
ॐ जनार्दनाय नमः।
ॐ वामनाय नमः।
ॐ वामनाय नमः।
ॐ नृसिंहाय नमः।
ॐ नृसिंहाय नमः।
ॐ दामोदराय नमः।
ॐ दामोदराय नमः।
ॐ पद्मनाभाय नमः।
ॐ पद्मनिगोपिकायै नमः।
ॐ चन्द्रसौन्दर्यै नमः। के बजाउनुपर्छ धूपबत्ती गर्दा? चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत धूपमाघ्रापयामि दीपं दर्शयामि। नैवेद्यं नैवेद्य केही पूजनपूर्वकं दशमोदकान् गणपति प्रियस्य के गोत्र हो? होइन हौ, दशमोदकान् दास्य तसन्न मम। दिनु गणेशजीलाई त टपरी नै उठाएर अनि भन्नु के भन्दै दिनु, ल दिनु पहिले।
शङ्कमौले वृषभाधिरूढ
देवादिदेवेश महेश नित्यं गृहाण पूजां भगवान् नमस्ते।
भगवान्। ओम साम्ब सदा शिवाय नमः।
सदा शिवाय
राखिदिनु, केही छ हातमा भने नमस्कार गरेको फुलहरू भए राखिदिनु, अलिकति जलले नुहाइदिनु पहिले। ओम साम्ब सदा शिवाय नमः। नमः सम्भवाय कराय च न शिवाय च शिवतराय च। ओम साम्ब सदा शिवाय नमः। हर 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 महादेव शम्भो। एउटा कुशको आसन राख्नु। हरि ओम गृहाणं शशिशेखर। ओम साम्ब सदा शिवाय नमः। पाद्यम पाद्य जल चढाउनु। ओम शिवे नमः। सदा गिरिसज्जपदामसि जथान सविजन सुमनासद। ओम साम्ब सदा शिवाय नमः। पाद्यम समर्पयामि। अर्घम
वासिदं स्वातुशीतलं तोयमात्मन्यत दत्तं ते प्रतिगृह्यतं भगवते साम्ब सदा शिवाय नमः। स्नाने जलम्।
राम
ओम मन्दाकिन्यस्थिताभि सर्व
वैदिवन्तरिक्षे पयोधा पयसति प्रति सन्तु मह्यम्। ओम साम्ब सदा शिवाय नमः। सखितारिखब्द। ओम साम्ब सदा शिवाय नमः। दधि स्नानं समर्पयामि। दधि स्नानान्ते पुनः शुद्ध जलम फेरि जलले ओम आपो अस्मानमा तर सन्दन्तु घृतेन घृतपनन्तु विश्वकुरी प्रभन्ति देवरी दाप सचिरापोदयम। अलिक केही भाँडा लोटा
घृतम विवेचय होला, उतै ठेल्दियो है भाँडो चाहिँ। ओम सरस दवालो मणिवालस्ते
शिवजी अर्को भित्रको चाहिँ चाहिन्छ डल्ला चाहिँ।
आय खै चन्दन पानी खै चन्दन
त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। ओम साम्ब सदा शिवाय नमः।
यो खाएका भाँडा
त्रिकुटी जलधारा राखेर जलमा चिनी अनि जलधारा गरौँ।
क्यान्सल गरिदिएको है।
माला थिएन।
माला यहाँ छ त, अहिले माला छैन, यति नै हो अब आज।
हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव शम्भो। अपराध सहस्रभाजनं पतितं भीमभवार्णवोदरे। अगत ब्यागले सानो होला, ठुलो हो भने त ठ्याक्कै तान्ने जस्तो देखिन्छ।
होइन, आज देवीलाई मात्रै हो
चिप्लो भनेको चिप्लो किन भनेर थाहा पाउनु
चिप्लो चाहिएको अनि हेर्दैन नि हामीले चिप्लो
त्यो साडीलाई जस्तो झपक्क देखिन्छ कि।
हेर त
ल एउटा
हिरण्यगर्भः संवर्ततार्युत सदा
अरू केही छ भनेर राख्नु भन्दा हुन्छ।
हिरण्यगर्भः संवर्ततार्युत सदा धारपीठं जात्वां कस्मै हविखा विधेम।
एउटा एउटा त अक्षताले एउटा दाना
अरू केही चिज छ भनेदेखि भन्नु होला नि, राखिदिनु होला। अरू केही छ यहाँ राख्नुपर्ने छैन,
फुल हाल्नु परेछ भइहाल्यो।
औँठी सौठी केही छ कि?
अरू केही पनि छैन।
यति नै हो। औँठी त
संकल्प नगराउने
पछाडिको
दिने बेला गर्दा
भागवत गोत्राय लुना के अरे
लुमकला लुमकला।
लुमाकला नाम्ने देवी आम्मम सपुत्र पुत्रवधु पौत्र पौत्रादि पुत्री जामाता।
जय हो। उ त्यो एउटा उठाएर दिनु त आमा,
यी जबरजस्तीको
उठाएर दिनु। ल ल नातिलाई अब उ त्यहाँ टिका लगाइदिनु मलाई।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो ब्रह्मविदय वासिष्ठाय नमो नमः।
भयो, होइन होइन। अब उ त्यो कपडा, अब उ त्यो कपडा
संकल्प गर्नु
माला यहाँ।
हरे प्रभु जय
जगन्नाथ हरे
उपासक कति कति
पार तरे ओम जगदीश हरे।
मनको थाल मनोहर प्रेम रूप बाती,
प्रभु प्रेम रूपवती
भावक पुरछ मंगल
भावक पुरस मंगल
आरती सब भाती।
ओम जय जगदीश हरे।
नित्य निरञ्जन निर्मल कारण विनाशी,
प्रभु कारण विनाशी
शरणागत प्रतिपालक
शरणागत प्रतिपा स्वामी प्रेम सुधा बरसाओ
सुखरा शरण पर्यौं हामी।
ओम जय जगदीश हरे।
असुर भाव निवारक तारक सुखदाता,
प्रभु तारक सुखदाता
गुणानुरूप तिमी हौ,
गुणानुरूप प्रभु हो।
हरिहर उदाता।
ओम जय हरे।
युग युग पावन गर्छौ
अगणित रूप धरी प्रभु अगणित रूप धरी।
लीलामय रस विग्रह
लीलामय रस विग्रह।
करुणामूर्ति हरि।
ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक
सजन हितकारी प्रभु सजन हितकारी।
चरण शरणाव पाऊ
अभय शरणाव पाऊ
प्रभु भव भयहारी।
ओम जय जगदीश हरे।
भाव मनोहर देव
साधक फलदायी साधक फलदायी।
जीवन धन्य बनो प्रभु
जीवन सफल बनो प्रभु।
पद सेवा पाई।
ओम जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहो
प्रभु अविरल धार बहो।
जति जति जन्म भूमा प्रेम रहोस्।
ओम जय
भारती जसले नित्य
गरो प्रभु जसले नित्य गरो।
दिन दिन निर्मल बन्दै
प्रतिदिन पावन बन्दै
यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
काल हरो हर कष्ट हरो हर
दुख दारिद्र्यं सब हरण।
नमामि शङ्कर भजा। जातो दैत्य अर्घ दिनु गर्दा तस्मै देवाय श्री भगवानलाई वरिपरि देखाउने, त्यहीँ राख्ने, फेरि भोलि पनि देखाउने। तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय यहीँ राख्ने। गृहाणर्घमया दत्तं राधिका सहितो हरे। आरती सेक्ने अब पापोहं पापकर्म हम पापात्मा पाप सम्भव त्राहि पुण्डरीकाक्ष सर्वपापहरो भव। भूतगणादिसेवितं
कपीत्थजम्बो फलचारुभक्षणमुमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
देवी
प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य
प्रसीद विश्वेश्वरि कारणं वन्दे
पाहि। पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं
वन्दे सूर्यशशाङ्कवह्निनयनं
भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं।
शान्ताकारं भुजगशयनं
पद्मनाभं सुरेशं गगनसदृशं मेघवर्णं शुभाङ्गं
विश्वाधारं लक्ष्मीकान्तं कमलनयनं
योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात्
पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्र कृष्ण परं त्वमहं न जाने।
परशरणकृतं
वा कायिकं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय करुणाब्धे श्रीमहादेव शम्भो।
श्रीराम राम रघुनन्दन राम राम श्रीराम राम भरताग्रज राम राम
श्रीराम राम
रणकर्कश राम राम श्रीराम राम शरणं भव माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मा सखा रामचन्द्र।
राम राम।
सर्वसमे रामचन्द्र दयालो नान्यं जाने
नैव जाने न जाने।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं
बुद्धिमतां वरिष्ठं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
वातात्मजं त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा
त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
हरि ओम।
जनेन
जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न
ते हनाकं महिमानः
सचन्त तत्र पूर्वे साध्याः सन्ति
देवाः।
सुगन्ध पुष्पाणि
यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृह्णन्तु परमेश्वर। मन्त्र पुष्पाञ्जलिर् समर्पयामि।
पुष्पाञ्जलि अस्माभिदत्तं गृहाणं परमेश्वर। भनो भक्तवत्सल भगवानको श्री पुराण पुरुषोत्तम भगवानको राधा सर्वेश्वर भगवानको लक्ष्मी नारायण भगवानको विघ्नहर्ता श्री गणेश महाराजको सृष्टिकर्ता ब्रह्मदेवको उमापति महादेवको वृन्दावन बिहारी लालको बाँके बिहारी लालको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको हलेसी महादेवको पाथिभरा भगवतीको पिण्डेश्वर महादेवको सप्तकोशिकी माताको वराह क्षेत्रको पाथिभरा भगवतीको राधा रमण भगवानको राधा कृष्ण भगवानको सत्यनारायण भगवानको पञ्चमुखी हनुमानको सियावर रामचन्द्र भगवानको संसारी माई माताको बगलामुखी भगवतीको वनखण्डेश्वर महादेवको विराटेश्वर महादेवको कञ्चनेश्वर महादेवको विन्दवासिनी भगवतीको सिंहाई गंगाको श्री राम जानकी भगवानको समस्त ग्रामादि देवताहरूको थान देवताको कुल देवताको भारद्वाज गोत्रका सम्पूर्ण पितृहरूको भारद्वाज गोत्रका समस्त पितृहरूको सम्पूर्ण कर्ता परिवारको समस्त भक्तजनहरूको गाउँवासीहरूको आफ्ना आफ्ना गुरु गोविन्दको मण्डप पूजन महोत्सवको पूर्वाङ्ग महोत्सवको आरती महोत्सवको समस्त भक्त मण्डलीको सत्य सनातन हिन्दू धर्मको गौ माताको नेपाल आमाको आजका आनन्दको जय जय श्री राधे श्याम।
जय। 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 उद्धार उद्धार जय। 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 जय।
हर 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 महादेव शम्भो कैलाशपति। सबै कर्ता परिवारको राम्रो होस् मती, जय होस्, कल्याण होस्। राधे राधे गोविन्द गोविन्द राधे राधे राधे
गोविन्द गोविन्द राधे
गोविन्द राधे राधे गोपाल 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 राधे
राधे राधे गोविन्द गोविन्द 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 राधे
गोविन्द राधे राधे गोपाल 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 राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे।
योऽयं सफला सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव श्रीकृष्ण रुक्मिणीकान्त गोपीजन मनोहर परलोक गतान् जीवान् मोक्षमार्गं प्रदर्शय। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर् भवेद् जन्मनि जन्मनि भवेद् जन्मनि जन्मनि।
श्रीफलं निवेदयामि। फल उनीहरूले राखिदिउँ भागवतमा।
भगवान सुख कस्मै प्रमीयते स्थाने वाक्येन हेतुना समेत देवर्य परितः सुतस्य चित्रं तन्ने सुरेत मनत सूत्रमेति सुमतं सरस्वती गृहे सुकर्मेति अन्वेक्षते भगवान तते कुर्वन्ता शिरतवि हितो पाण्डनमार्गर्जनं तपा पवित्रं दयमं धृततिराष्ट्रिय तनमाने ततने केतनापं शिवाय हानि धनं सत्वा कथं सहस्री शिवाय लोका एते सिंहशिखं तेटमुदाहरन्ते कुर्वन्ति गोपयति यत्वित्रन्ते सुप्तेति कोट्रमेति गृह नागरियता धन्यपनोकसेन इहाति शतं प्रसर्ग रमेतमयस्त्रपादाद्यतुर्मलातकर्पात्रिष्टनतुत्रन्तुकोन्ति सदयापलोके भोजमेत सर्वेत प्रमेत कोट प्रमेत कान्यत प्रमेय तद्रमेत उपगमन स्नेति संप्रमेत कोट प्रमेत कोणमेत कोटिन प्रमेत प्रमेत धराशर कोचित मे कोकुर्बात तपस्त्र पसन कोचरिगात प्रेता को प्रमर्ज्ञत को प्रमेत भारद्वाज प्रमेत वन प्रमेत भीतवद प्रमेत कोटित ग्रह हरिशान्त प्रमेत सन प्रमेत पस प्रमेत नित्यन्तु गान्त क्वापि बलगत प्रदीयत कृत्वन यत सन्तु प्रशंसतु कोट प्रमेत नित्यं कर्मिभि भिक्षामलथियते गोपसंयते एवमेवडागतमायत गोपास्वात्रमण्डलं तरिमित्ममित्मद्यतो ग्रामे ससुवात्रं चेष्टं तस्मात् नाम गोपाल नाम सन्तुष्टमेति तत्प्रवितं तपमन्त
खै त मेरो ल्याइदिनु त। अनि सिँढीमा थियो त थिएन।
समयत्मन यतः प्रणदीय सत्रैविधीयते ये विमुग्न गुणकर्म धरन्ति प्रथममित गुणन्त भेजतः यस्तरीयते सर्वप्रमेति स तावतेन कृतात्ममेति ससुत्पालत्मकर्म क्रियत ये सप्तं न रुजास्तगीतो ये गायन्ति देवहितोत्पङ्गलं ततं अनुणं तमहतं गतिं गुरुं तत्र लेखकान्तं सनत्महोत्सवं रूपं दधानं श्रेयविसित्वास्पदं दक्षिणं नममाश्रम समेत दर्शनं त अर्यत दर्शने सपति सोमहेत प्रधान पुंसुत्रान्त लभ्यते ये धिया धृतं योग प्रमियत ध्रुवं त नमस्याप्तं तर्जकिमित भनुक सन्तपन कुनेत प्रयपत्पात मे विभुन्त सुरेश दास्यनि वेदपसवं दत्ता भयन्त कालसत प्रविधिजान्त षण्मित निर्णयं त समरणं तत्र विदाति कौशिको यतामारे जात जगत्रैः गृहीता पाण पाणिमेत संजो गृहं अन्यः पट्मेत सगृहं तस्मित पराणन पराश्रम अन्य प्रक्षाप्ता प्रादुमत् प्राम्यति दिवित् प्राम्यति सम्रत प्राम्यति अन्तःप्रमेयं तस्रतवेत धनं विदो तस्यै भोक्तवते प्रीता राम परमधार्मिक सोगम वंशदेव दासादपालति भावय अन्यवदीयत सहाय धोकान प्रशान्त अस्त्रीव खला असदेव खला किं नो सुपाम्यान वकुशलं वृष्णामहि एतं मया चन्दनं दीनस्मन्य सुसुभाजिता अकुर प्रविष्टेन च बद्ध परिश्रमं जय जय सर्वं भागवती महापुराण कुन्द कृष्ण गोविन्द दामोदर। ओम नमो भगवते वासुदेवाय। अथैकनत्रंशोऽध्याय श्री शुक उवाच। सुखोपविष्ट पर्यङ्के रामक्रमेति देवीक्रमेति सर्वत्रमेति जय सत्कार्यतविन्तं भगवन्ति प्रसन्निक्रमेति तथा क्रमेति सुधा सूर्यचोदकं सप्रभासः चिक्रीषतं श्री भगवान् उवाच। ततस्तुकं चेत स्वागत प्रमेति अपि पुनः स्वागत बन्धूनमेवं पात्मेति किन्नुको सर्वै हते तमे।
यो पिठो धन त नानी हो, यसमा तेल हाल्दा हुन्छ। त्यो पिठो भएको खन्या पिठो केमा छ हो, तेल यसमा हाल्नु। म यहाँ बस्ने।
सोहं तदा श्रवते पुंसम्भवी संसर्गपवर्ग।
रे कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
जय हो, जय श्री राधे।
कर्णयो कर्णिकारं बिभ्रद्वासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्ति। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्माण्ड अधिपति राधा रुक्मिणीपति भक्तवत्सल भगवान श्री कृष्णचन्द्र प्रभुको वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञानमा आयोजिएको आज हाम्रो यस सप्ताहको पञ्चम दिवसीय कथाको समयमा उपस्थित हुनुभएका समस्त भक्तजनहरूमा भगवानको सदा सर्वदा कृपा रहोस्। यहाँहरूका मन वचन कर्म सधैँ भगवानमा लागिरहन्। भगवानका नाम सङ्कीर्तन गर्दै आफ्नो जीवन बिताएर यो संसारबाट सुखपूर्वक भगवत धाम जान पाउनुहोस्। कर्ता परिवारले आयोजना परीक्षित शुकदेवका मुखारविन्दबाट झरेका अमृतमय कथालाई पान गर्दै आफ्ना 7 दिन बिताउने क्रममा पञ्चम दिनमा प्रवेश गर्नुभएको छ। भगवान श्रीकृष्णको कथामा आगमन हुने समय भएको हुँदा सबैजना भक्तजनहरूले शान्त भएर बसेर भगवानको जन्म र जन्ममा गरेको नन्दबाबाले उत्सवको प्रतीक स्वरूप हो। हामीले यहाँ आफ्ना श्रद्धा र शक्ति अनुसार गरेका उत्सवमा सहभागी भएर मात्रै पाल्नु हुन अनुरोध गर्दछु। श्रोताहरू टाढा टाढा आउनुभएको छ भने भोक प्यासै नबस्नुहोला, प्रसादी बनिरहेका छन्। सबै एकैचोटि हुल बाँधेर होइन, कर्ताहरूले हजुरहरूलाई भनेर अगाडि गएर प्रसादी लिएर आएर बस्नुहोला, सरक सरक नबोलिकन। र कर्ताहरू पनि दबाई खानुपर्ने बिरामी हुनुहुन्छ कतिजना दाजुहरू, उहाँहरूलाई अप्ठ्यारो महसुस भयो भने गएर केही खाएर त्यहाँ बनेका प्रसादीहरू आउन सक्नुहुनेछ। भोकै बसेर मात्रै धर्म हुन्छ भन्ने कहीँ पाइँदैन शास्त्रमा। हाम्रो परम्परा के छ भने चोखो पेटले पूजा गर्ने भन्छौँ हामी। चोखो पेटले पूजा कहिले हुँदैन, चोखो मनले पूजा गर्ने बानी बसाल्नु होला। तपाईँको पेटमा आज खाएको कुरा, बिहान खाएको कुरा वीर्यानन्त वीर्यस्य हरेस्तत्र कृतानि च। नवम स्कन्धमा पुगेपछि शुकदेवजीसँग राजा परीक्षितले सोध्नुभयो, गुरुदेव मन्वन्तरका वर्णन गर्नुभयो, थुप्रै थुप्रै सुन्दर पवित्र कथा सुनाउनुभयो। मलाई सूर्यवंशी चन्द्रवंशी राजाहरूको कथा सुन्ने इच्छा थियो, हजुरले सुनाइदिएदेखि म कृतार्थ हुने थिएँ भन्नुभयो। शुकदेव भन्नुहुन्छ, सूर्यवंशी चन्द्रवंशी राजाहरूको कथा यति धेरै र यति विशाल चरित्र छ। वक्तुं वर्षशतैरपि 100 वर्षसम्म बसेर सूर्यवंशी चन्द्रवंशीको कथा सुनायो भने पनि सकिँदैन। अब तिम्रो आयु नै जम्मा अब 3 दिन त बाँकी छ। सोधिहाल्यौ केही कथा सुनाउँछु तिमीलाई महत्त्वपूर्ण सूर्यवंशी चन्द्रवंशी राजाको भन्नुभयो र सूर्यवंशी चन्द्रवंशी राजाको कथा सुनाउनुहुन्छ। ध्यान दिएर सुन्नुहोला। सूर्यवंशमा भगवान रामको अवतार हुन्छ। रामकथा अलिकति सुनेर अनि चन्द्रवंशमा कृष्णको कथा हामी श्रवण गर्नेछौँ। सबैभन्दा पहिले सूर्यवंशको वर्णन गर्ने क्रममा यो वंशको प्रारम्भ कहाँबाट भयो त्यहाँबाट सुरु गर्नुभयो। सर्वप्रथम जलमा भगवान नारायण प्रकट हुनुभयो। सृष्टिको क्रममा यहाँलाई मैले सुनाइसकेको छु। नारायणबाट ब्रह्मा, ध्यान दिनु होला है। कथा सुन्न आउनु भनेको खालि निम्ता मान्नु मात्रै होइन, केही सुनेर बुझेर जानु पनि हो। टाढा टाढादेखि आउनु भएको छ, आउँदा पनि अब भाडासाडा तिरेरै आउनु पर्यो होला। टाढाबाट आउँदा विराटनगरबाट आउँदा पनि सिटी सिटी चढेर आउनु पर्यो, पैसा खर्च भयो। यहाँ पनि आएर चढाउनु पर्यो, पूजा गर्नु पर्यो, ब्राह्मणहरूलाई टिका लगाएर पनि दिन मन लाग्छ दिनु पर्यो, अलिअलि त खर्च भएको छ नि। अब तपाईँले यहाँबाट केही कुरा सिकेर सुनेर बुझेर जानुभयो भने त्यो सबै खर्च भएको केही फरक परेन, केही न केही त जानेर गइयो नि। होइन भने त केही पनि उपलब्धि हुँदैन। केही न केही जानेर जाने कोसिस गर्नुहोला। म पनि हजुरहरूलाई केही न केही ज्ञान दिने कोसिस गर्नेछु। छोरा भए, मरिचीका छोरा हुनुभयो कश्यप। ध्यान दिनुहोस् है, कश्यपका छोरा हुन् स्वयम्भू मनु, जसलाई श्राद्धदेव पनि भनिन्छ। कश्यपका छोरा सूर्य हुनुभयो, सूर्यका छोरा श्राद्धदेव मनु। श्राद्धदेव मनु राजा हुनुभयो, सन्तान भएन। सूर्य वंशमा सन्तान नहुने रोगै छ, सबैले यज्ञ नगरी छोरै जन्मिँदैन भने चन्द्रवंशमा एउटै राजाका 60,000सम्म सन्तान भएका कथा छन्। किन होला भन्नुहोला। सूर्यवंशी भनेको सुक्खा वंश हो, चन्द्रवंश शीतल वंश हो। चन्द्रवंशमा सन्तानको अभाव हुँदैन र सूर्यवंशमा अभाव हुन्छ। श्राद्धदेव मनुले पुत्र प्राप्तिका लागि यज्ञ गर्नुभयो। मित्र वरुणको यज्ञ, पुत्रेष्टि यज्ञ गर्नुभएको। पिताजीलाई, राजालाई राज्य गर्ने छोरो, वंश बढाउने छोरो चाहिएको थियो। रानीले सोच्नुभयो छोरो मात्रै जन्मेर के गर्नु, छोरी जन्मी भने घरकी लक्ष्मी हो। घरमा छोरी छन् भने घरमा सबै कुरा हराभरा हुन्छ है। हजुर, हामी पनि छोरी जन्मिँदाखेरि अलि ओठ लेप्र्याउने गर्छौँ। छोरी जन्मी भनेर फिस्रिका ओठ लेप्र्याउने पनि छोरी मान्छे नै हुनु पऱ्यो। बाबुले त छोरी जन्मिँदा खासै पिर गर्दैन, आमाहरू नै हो। घरको घरमा छोरीका साथीहरू आउने जाने हुन्छन्। जसका घरमा छोरी छैनन् त्यो घरमा कार्य गर्यो भने अब गाउँका छोरीहरू पनि आउँदैनन्, साथी भए पो आउँछन् त। त्यसैले छोरीलाई हामीले हेला गर्नु हुँदैन। छोरीलाई शास्त्रले हेला गरेको छैन। शास्त्रले त लक्ष्मी भनेर जसका घरमा छोरी मान्छे हुन्छन् त्यहाँ लक्ष्मीको वास हुन्छ, जसका घरमा छोरी मान्छेहरूको पूजा हुन्छ त्यहाँ देवताहरू पनि खुसी हुन्छन् भनिएको छ। वशिष्ठ अलि पर बसेर पढ्नुहुन्थ्यो, छेउमा बसेर पढ्ने गुरुहरू थिए। उनीहरूलाई गएर भन्नुभयो, गुरु हो छोरी हुने मन्त्र पढ्दै आऊ न, राजाले मार्नुहुन्छ भने के को मार्नुहुन्छ थाहै पाउनुहुन्न, म दक्षिणा डबल गरिदिन्छु, राजाले जति दिन्छन् त्यति नै मैले तिमीहरूलाई दिन्छु, लुकाएर दिन्छु। अब ब्राह्मणहरूलाई लोभ लाग्यो, आखिरी भतुवालाई त छोरो के अरे पाडो पाए पनि पाडी पाए पनि के हो परे छोरो जन्मिने यज्ञ गरेको छोरी कसरी भइन्? गुरुलाई गएर सोधेछन्, गुरुदेव हजुरले मन्त्र गडबड गर्नुभयो कि दाँत फुक्ले? बुढो हुनुभयो क्या र दाँत फुक्लेपछि चाहिँ मन्त्र लाग्दैन। एक थोक भनेको अर्को थोक हुन्छ। संस्कृतका शब्द बडा विचित्र हुन्छन्, मात्रा मात्रै तलमाथि पऱ्यो भने पनि उल्टो फल पाइन्छ। तपाईँका दाँत फुक्ले भनेको दाँत त फुक्लेका छैनन्, मन्त्र पनि मैले शुद्धै पढेको, छोरै जन्माउने पढेको। वशिष्ठ जस्तो ब्रह्मज्ञानी पुरुषले गरेको यज्ञमा किन यस्तो भयो? वशिष्ठ आफैलाई बडा दुःख लाग्यो। सोधखोज गरेछन् हवन गर्न बसेका गुरुहरूसँग, ए बाबु तिमीहरूले चाहिँ गडबड गर्यौ न भनेको गऱ्यौँ भने सत्यता थियो, झुटो बोल्दैन थिए, गलत कर्म त हुन्थ्यो नि त्यतिखेर पनि, चोर्ने ढाँट्ने ठग्ने, एउटाकी श्रीमती अर्काले लाने, लडाइँ झगडा हुने त हुन्थे, तर बोलीमा चाहिँ सत्यता थियो। हामीले गऱ्यौँ, रानीले दक्षिणा डबल गरिदिन्छु भने हामीले त पढिदिउँ भने गर्नसम्म गरेछौँ। राजालाई राज्य गर्ने छोरो चाहिएको थियो, के गर्ने अब यिनीहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन। तपस्वी योगी हुनुहुन्थ्यो वशिष्ठजी। ती छोरीको नाम इला थियो, त्यही छोरीलाई लिङ्ग परिवर्तन गरेर छोरो बनाउनु हो, जसको नाम हो सुद्युम्न। के हो थाहा पाउनुभयो? छोरीलाई छोरो बनाएको को रहेछ? सुद्युम्न। ठुलो भए एक दिन शिकार खेल्न जङ्गलमा गएका थिए, राजकुमार थिए।
माता पार्वतीलाई भगवान भोले बाबाले वरदान दिएको जङ्गल थियो। यो जङ्गलमा जो आउँछ छोरी मान्छे हुन्छ, पुरुष आए स्त्रीलिङ्गमा परिणत हुन्छ।